नवीन बसन्त बिउ। हुन त यी ढुङ्गाको आफ्नै गाथा नभएको कहाँ हो र? हुन त यी ढुङ्गाको आफ्नै गाथा नभएको कहाँ हो र? टेक्दै टेक्दै यस्तै ढुङ्गाको छातीमा छिर तरेर लङ्का पुगेथ्यो सुग्रीवको सेना। यसै भित्र त छ गौतमीको सतीत्वको महात्म्य। यिनै ढुङ्गाको जगमा उभिएको हो मिश्रको आदिम गौरव पिरामिड। यिनैलाई टेकेर सिकन्दरले तय गरेका हुन् रगतको साम्राज्य। यही टेकेर त अगाडि बढेका थिए समुद्रगुप्त र पृथ्वीनारायण शाहका काफिला। सधैँ आँसु रोइरहने सगरमाथालाई पनि थाहा छ, सगरमाथा भन्नु सारमा पत्थर भन्नु न हो। यिनै अचल शिलाहरूमाथि नदीले कोर्रा हानी हानी लेखे आफ्ना वाचाल इतिहासहरू। नदी बगेर जान्छ कहाँ कहाँ, पछिसम्म रहने त यिनै ढुङ्गामा मुद्रित नदी गीतहरू न हुन्। शिलाजीतले आफ्नो विजयको गाथा लेख्यो यिनै पत्थरहरूमाथि। काप कापबाट यिनीहरूकै उम्रियो पिपल र भगवान बन्यो। यी सबै सबै यात्रामा, विजयका यात्रा, देवत्वकरणका यात्रा, यी सबै सबै यात्रामा खै को को अमर भए त्यो थाहा भएन, तर छाती केवल फुट्यो यिनै ढुङ्गाहरूको। बस आएको थिएन आवाज, कसैले पनि सुनेन त्यो एकान्त गीत। आँसु जमेपछि आँखामा, आँसु जमेपछि आँखामा बास माग्न आउने यी ढुङ्गाहरू मेरा जन्मदै मर्दै गरेका असङ्ख्य स्वप्न तरेलीहरूका प्रिय साक्षी जो हुन्। हो, मलाई यिनीहरूको माया भर्खरै भुइँचोलोमा ढलिगएको मेरो जन्मघरको भन्दा पनि बढी लाग्छ। हृदय नभएकाहरू, हृदय भएकाहरू नआऊ यहाँ, मैले ढुङ्गाको मेला लगाएको छु।